ओके, एसई स्टुडेन्ट्सहरू क्लास 10 आज सेटबाट हामी सुरु गर्नेछौँ। सेट क्वेसन एन्सर सल्भ गर्नुभन्दा अगाडि सेटको हामी फर्मुलाहरू राम्रोसँग सम्झन चाहन्छौँ अनि त्यो फर्मुलाहरू राम्रोसँग सम्झने एउटा बेस्ट तरिका छ। आज त्यो बेस्ट तरिका तपाईहरुलाई सेयर गर्छु है त। त्यसो भए सुरुमा सेटमा हामीलाई के के कुरा चाहिन्छ त्यो कुरा पहिला म बताउँछु तपाईहरुलाई। सेटमा युज हुने भनेको you, number of you हुन्छ, त युनिभर्सल सेट पनि भन्छ, टोटल पनि भन्छ। सुरुमा यो हुन्छ। अर्को छ नम्बर अफ ए, कुनै एउटा सेट छ, अनि अर्को नम्बर बी, अर्को सेट छ, सेट नम्बर बी, अनि त्यसपछि number of A intersection B, यो कुरा थाहा पाउनुपर्छ। नम्बर अफ ओन्ली ए, त्यसपछि नम्बर अफ ओन्ली बी, अनि त्यसपछि अब number of A union B, अनि लास्टमा नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट। यति कुरा चाहिँ थाहा पाउनुपर्छ मेन। यति कुरा थाहा भयो भने सेटको प्रब्लम सल्भ गर्न एकदम इजी हुन्छ अनि फर्मुला सम्झिन पनि सजिलो हुन्छ। Number of U, number of A, number of B, number of A intersection B, number of only A, number of only B, number of A union B, number of A union B complement. अब यो कुराले सेटमा के के कुरालाई बुझाउँछ अनि त्यो सेटको भेन डायग्रामको पिक्चर बनायो भने चाहिँ सब अल क्लियर हुन्छ है त। त्यसमा म अब पिक्चर बनाउँछु एउटा मोडल सेट, अनि त्यो मोडल सेट ए र बी मिलाएर बनाएको मोडल सेटबाट हामीलाई त्यो कुरा बुझ्न इजी हुन्छ है त। यो यु गरेर भेन डायग्राममा बनाउँछु। यो Venn diagram number of U भइहाल्यो। अनि यो भित्र अरू पर्छ। सुरुमा सेट ए अनि अर्को सेट बी छ। अनि सेट ए भनेको चाहिँ म एक्स राख्छु, यो वाइ राख्छु, जेड अनि यो डब्लु, जेड अनि डब्लु। अब यसमा नम्बर अफ you भनेको के भयो भन्दाखेरि यो भित्र, यो रेक्ट्याङ्गल बक्सभित्र पर्ने सबै कुरा चाहिँ नम्बर अफ you भयो। के के छ? एक्स छ, जेड छ, वाइ छ, डब्लु छ। त्यसैले नम्बर अफ you भनेको X plus Y plus Z plus W हुने भयो। नम्बर अफ ए भनेको चाहिँ ए पार्ट हामी देख्न सक्छौँ, यो ए हो, नम्बर अफ ए हो। यो कति छ? एक्स र जेड, त्यसै एक्स प्लस जेड। त्यस्तै गरेर नम्बर अफ बी यो कति छ? Y plus Z, Z plus Y same हो, फरक पर्दैन। अनि ए इन्टरसेक्सन बी भन्छ। इन्टरसेक्सन भनेको चाहिँ कमन पार्ट हो, दुईटाको कमन पार्ट। ए र बी को कमन के छ? जेड छ, दुवैमा जेड जेड सेम छ। त्यसैले यो बिचको पार्ट चाहिँ यो चाहिँ इन्टरसेक्सन हो। इन्टरसेक्सन कति छ? ए इन्टरसेक्सन बी जेड। अब नम्बर अफ ओन्ली ए भनेको चाहिँ ए मात्रै, ए मात्रै कति छ? अब चाहिँ यो मुन जस्तो आधा मुन देख्छौँ नि हामी, यो भाग चाहिँ ए हो, यतापट्टिको त बी भइहाल्यो। ए मात्रै भनेको चाहिँ एक्स भयो। यो भाग हटाउनु पर्छ, कमन भाग होइन, ए मात्रै। नम्बर अफ बी पनि त्यस्तै, यो भाग यति मुन, यतिको ए बाहेक उताको बी भाग, त्यसैले त्यो भाग वाइ भयो। अब number of A union B भनेको चाहिँ के हुने भयो? ए युनियन बी भनेको ए र बी टोटल, तर कमन भाग चाहिँ नदोहोरिने, ए र बी टोटल कमन भाग चाहिँ नदोहोरिने। त्यही भएर एक्स वाइ जेड अथवा एक्स जेड वाइ, म अल्फाबेटिकल अर्डरमा लेख्ने भएकोले X plus Y plus Z हुने भयो। अब ए युनियन बीको कम्प्लिमेन्ट भनेको चाहिँ ए युनियन बी बाहेकको भनेको ए युनियन बी भन्दा बाहिर के छ? डब्लु। त्यसैले डब्लु चाहिँ ए युनियन बी कम्प्लिमेन्ट भयो। अब यो भ्यालु त आयो, यो भ्यालु हामी पुट गर्न सक्छौँ भेन डायग्राम जतिखेर पनि देखाएपछि। अब यो भ्यालु कसरी आयो भन्ने कुरा फेरि थाहा भयो भने चाहिँ फर्मुला ड्याङ्के ड्याङ बन्छ। त्यो फर्मुला कसरी बन्छ त्यो कुरा तपाईहरुलाई म बताउँछु। अब फर्मुला लेखौँ। फर्मुला चाहिँ मेन चाहिँ चारवटा छ। यो चारवटा मेन फर्मुला याद भयो भने चाहिँ लगभग सबै प्रब्लमहरू हामी सल्भ गर्न सक्छौँ। त्यसैले चारवटा फर्मुला छ। अब त्यो फर्मुला हामी लेखौँ। सुरुमा नम्बर अफ you भएको फर्मुला। अब नम्बर अफ you भनेको के थियो? X, Y, Z and W, X plus Y plus Z plus W थियो। त्यसैले यो सबै हो। त्यसमा के के पर्यो भन्दाखेरि नम्बर अफ ए पर्यो, नम्बर अफ बी पनि पर्यो, अनि यो बाहिरको भाग जसलाई चाहिँ ए युनियन बी कम्प्लिमेन्ट पनि भन्छ त्यो पनि पर्यो। अब त्यसलाई लेखौँ। सुरुमा यो के छ? हामीसँग ए छ, नम्बर अफ ए लेखौँ, प्लस नम्बर अफ बी पनि छ, नम्बर अफ बी पनि लेखौँ। तर एउटा कुरा डबल हो नि, याद गर्नुभयो तपाईँहरूले, नम्बर अफ एमा X plus Z, number of बीमा पनि वाइ प्लस जेड, दुईवटा कमन छ, कमन मध्ये एउटा मात्र लिनु पर्यो नि। त्यही भएर यो भाग चाहिँ डबल भएको भएर एउटा भाग चाहिँ माइनस गर्नुपर्छ। त्यसैले minus number of A intersection B हुन्छ। अनि यो तिनवटा भयो। अब बाँकी भाग के छ? डब्लु। डब्लु भनेको के हो? Number of plus number of A union बीको कम्प्लिमेन्ट। यो चाहिँ एउटा फर्मुला भयो। अब अर्को फर्मुला छ। यो फर्मुला भनेको चाहिँ A union B, number of A union B. A union भनेको के हो? ए को पनि बी को पनि दुइटैको, तर कमन भएको पार्ट चाहिँ एकचोटि मात्र लेख्ने। ए को पनि बी को पनि, तर कमन पार्ट चाहिँ एकचोटि मात्र लेख्ने। त्यसैले ए को भाग के छ? नम्बर अफ ए भयो, number of A plus number of B अनि minus number of A intersection B. किन माइनस गरेको? कमन भाग दुईचोटि आउँछ यदि माइनस गरेन भने। यही फर्मुलालाई अर्को तरिका पनि लेख्न मिल्छ। Or number of only A, X छ नि, number of only A plus number of only B अनि प्लस यो भाग number of A intersection B, दुईटा छ। यो दुईटा मध्ये हाम्रो भ्यालु के के दिएछ, जुन जुन भ्यालु गिभन छ त्यही गिभनको आधारमा हामी दुईटा मध्ये जुन फर्मुला पनि युज गर्न सक्छौँ है। त्यसैले खासै त्यति इफेक्ट गर्दैन। यो फर्मुला एउटा याद भएपछि अर्को पनि याद भइहाल्छ। अब थर्ड फर्मुला भनेको चाहिँ यसमा पनि आइसक्यो लगभग, नम्बर अफ ओन्ली ए अथवा नम्बर अफ ओन्ली बी। यो कसरी निस्किन्छ त? नम्बर अफ ओन्ली ए कसरी आयो? नम्बर अफ एमा ए इन्टरसेक्सन बी घटाउँदाखेरि नम्बर अफ ओन्ली ए आयो। त्यही भएर number of A minus number of A intersection B गऱ्यो भने चाहिँ नम्बर अफ ओन्ली ए आउँछ। त्यस्तै थियो नि हैन, एक्स प्लस जेड थियो, एक्स प्लस जेडमा जेड घटाएपछि एक्स आएको थियो, त्यसै यसमा पनि त्यही हो। त्यसैले एकचोटि भ्यालु याद भयो भने फर्मुला निकाल्न बनाउन सजिलो हुन्छ है। त्यसैले यो पार्टमा ए भन्ने पार्टमा यो पार्ट घटाएपछि यति पार्ट आएको हो जुन चाहिँ एक्स हो। नम्बर अफ ओन्ली बी पनि त्यस्तै, टोटल बीमा ए इन्टरसेक्सन बी घटायो भने नम्बर अफ ओन्ली बी आउँछ। अब फोर्थ फर्मुला पनि नम्बर अफ you नै हो, नम्बर अफ you. अब यो चाहिँ फर्स्ट फर्मुलासँगै मिल्छ। यो पार्ट छ नि, number of A plus number of B minus number of A intersection B, यो पार्ट हामी तल पनि देख्यौँ है अघि। कहाँ देखेको थियौँ थाहा छ तपाईँहरूलाई? ए युनियन बीमा हेर्नु त, Number of A plus number of B minus number of A intersection B, same छ नि हैन। अब यही पार्टको ठाउँमा हामी ए युनियन बी राखिदिन्छौँ। यो माथिको फर्मुला के हुन्छ, number of A union B अनि प्लसको plus number of A intersection बीको, सरी ए युनियन बीको कम्प्लिमेन्ट। यही फर्मुला हो, तर यो फर्मुला याद भएको भएर अर्को फर्मुला यसबाट फेरि बन्यो। यसरी फर्मुलाहरू हामी बन्छ युज गर्दै जाँदाखेरि। अनि कहिलेकाहीँ यो भ्यालु दिएको हुन्छ, यो भ्यालु निकाल्नु पर्ने हुन्छ, तर यो दुईवटा भ्यालु दिएको हुन्छ, यो भ्यालु निकाल्नु पर्ने हुन्छ, तर दुईवटा भ्यालु दिएको हुन्छ, यो भ्यालु निकाल्नु पर्ने हुन्छ। माथि पनि त्यस्तै हो। अब नम्बर ए को ठाउँमा हामी नम्बर अफ ओन्ली ए पनि राख्न सक्छौँ, तर प्लस गर्नुपर्छ है। त्यसमा चाहिँ यहाँ माइनस छ भने यहाँ प्लस गर्नुपर्छ। फर्मुला चाहिँ मिलाएर गर्न सक्छौँ, तर बेसिक चारवटा याद भयो भने चाहिँ यसको फर्मुला हामी टोटल याद हुन्छ। अब लास्टमा क्वेसनको सोलुसन गर्नुभन्दा अगाडि हामीले क्वेसन राम्रोसँग बुझ्नुपर्ने हुन्छ। त्यसैले क्वेसन राम्रोसँग बुझ्नको लागि हामीले थाहा पाउनुपर्ने कुरा छ, त्यो कुरा तपाईहरुलाई अब म बताउँछु। अब सिम्बल्सको कुरा विचार गरौँ। यो सिम्बल्स अनि त्यो शब्दहरू, क्वेसनमा आउने शब्दहरू चाहिँ एकअर्कासँग लिङ्क छ। त्यो कुरा राम्रोसँग बुझेन भने हामी त्यो वर्ड प्रब्लम राम्रोसँग सल्भ गर्न सक्दैनौँ है। त्यही भएर महत्त्वपूर्ण छ। त्यसैले सुरुमा चाहिँ हामी इन्टरसेक्सन प्रायः जसो थाहा हुनुपर्ने इन्टरसेक्सन भन्ने हो। यो इन्टरसेक्सन सिम्बल यो धेरै याद गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ यसरी युज हुन्छ, ए इन्टरसेक्सन बी हुन्छ, अनि यो number of A intersection B, यसलाई चाहिँ कसरी भन्छ भन्दाखेरि दुवै, बोथ अथवा दुवै, दुवै मन पराउनेहरू, यो चाहिँ पोजिटिभ, बोथ पोजिटिभ भन्ने हुन्छ। बोथ पोजिटिभ मतलब दुवैले सकारात्मक कुरा मात्रै। जस्तै इक्जामको कुरा गर्ने हो भने चाहिँ दुवै पास हुनेहरूको सङ्ख्या, दुवै, जस्तै मतको कुरा गर्ने दुवैले एउटै मत हालेको सङ्ख्या, हुन त एउटैमा हाल्न मिल्दैन, तर एउटैमा हाल्यो भने चाहिँ दुवैले एउटैमा मत खसालेको सङ्ख्या। अनि त्यस्तै गरेर गीतको कुरा छ भने दुवैले मन पराउने गीतको सङ्ख्या, बोथ लाइक्ड सङ, दुवैले मन पराउने भने यो हुन्छ। अब अर्को छ union, A union B. Number of A union B भनेको चाहिँ शब्दमा कसरी दिन्छ भन्दाखेरि जस्तै इक्जामको केस छ भने यतिले परीक्षामा भाग लिएकाहरू, परीक्षामा भाग लिनेहरू, दुईटा इक्जाम छ जस्तै साइन्स र म्याथ, साइन्स र म्याथ दिनेहरूको सङ्ख्या, साइन्स र म्याथ इक्जाममा पार्टिसिपेट गरेको विद्यार्थीहरूको सङ्ख्या, जस्तै यहाँ पार्टिसिपेट गरेको अथवा एपियर भएको भन्ने कुरा हुन्छ इक्जाममा। यो कुरा चाहिँ यो हुन्छ। जस्तै गीतको कुरा गर्ने हो भने चाहिँ यतिले यो अथवा यो गीत सुन्नेहरू भन्ने हुन्छ, ए युनियन बी। यो बुझ्न चाहिँ त्यति अल्मलिने खालको छैन है। तर अर्को झुक्किने खालको चाहिँ यो छ, नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट। यो चाहिँ ठ्याक्कै यसको उल्टो हो। यो चाहिँ बोथ पोजिटिभ हो भने यो चाहिँ बोथ नेगेटिभ हो। यो चाहिँ बोथ पोजिटिभ, यो चाहिँ बोथ नेगेटिभ हो। जस्तै यसले चाहिँ इक्जाम छ भने दुवैमा फेल हुनेहरूको सङ्ख्या, गीत सुन्न मन पराउने छ भने दुवै गीत सुन्न मन नपराउनेको सङ्ख्या, भोटको केसमा छ भने कसैलाई पनि भोट नदिएकाहरूको सङ्ख्या, यो चाहिँ यो भयो। अर्को छ ओन्ली। ओन्ली भनेको चाहिँ ओन्ली, ओन्ली नै हो। ओन्ली भनेको ओन्ली नै हो, ओन्ली मात्रै। जस्तै एलाई मात्रै मनपर्ने गीतको सङ्ख्या, एले मात्रै भोट हालेको, एलाई मात्र हालेको भोटको नम्बर, नम्बर अफ भोट एलाई मात्र दिएको, अथवा नम्बर अफ के भन्ने अब मनपर्ने इङ्ग्लिस मात्र मनपर्ने ग्रुप, अथवा नेपाली बुक मात्र मनपर्ने ग्रुप सेट, यो पर्छ। यसरी ओन्ली भनेको यो चारवटा कुरा याद भयो भने चाहिँ लगभग सेटको सबै प्रब्लम हामी सल्भ गर्न सक्छौँ, वर्ड प्रब्लमहरू। ओके, यति मात्रै क्लास 10। अब नेक्स्ट टाइम हामी एक्सर्साइज गर्नेछौँ डिआरसिएम घटाएको एसईको 72 देखि 75सँग। सो नेक्स्ट भिडियोमा हामी भेटौँ। Bye bye.